परमेश्वर भन्नुहुन्छ, नडरा, किनकि म तँसित छु। निरुत्साहित नहु, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्ता सेता हुनेछन्। स्वर्ग र पृथ्वी टलेर जानेछन्, तर परमेश्वरको वचन कहिले टल्ने छैन। यहाँहरूलाई जय मसीह। साथै यो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। तपाईँको समक्ष एउटा विषय लिएर आइराखेको छु, त्यो चाहिँ हो हाम्रो जिब्रोमा अथवा बोलीमा शक्ति छ। There is power in our tongues or in our words. परमेश्वरको वचन याकुबको पत्रिका 3 अध्यायमा भन्दछ कि जिब्रो चाहिँ शरीरको अङ्गहरू मध्येमा एउटा सानो अङ्ग हो, तर यसले विशाल काम गर्दछ। जसरी एउटा सानो आगोको झिल्काले डल्लै जङ्गललाई जलाएर स्वाहा पार्दछ, त्यसरी नै हाम्रो यो शरीरको सानो अङ्ग जिब्रोले हाम्रो शरीरलाई नष्ट गर्न सक्छ। त्यसै कारण याकुबका पत्रिकाले भन्दछ, तिमीले आफ्नो जिब्रोलाई लगाम लगाऊ। जसरी एउटा ठुलो जहाजमा सानो कर्णधारले डल्लै जहाजलाई कन्ट्रोल गरेको हुन्छ, अनि एउटा घोडालाई पनि लगाम लगाएर उसलाई कन्ट्रोल गरेको हुन्छ, त्यसरी नै हामीले हाम्रो जिब्रोलाई कन्ट्रोल गर्नुपर्ने कुराहरू वचनमा भनिएको छ। अनि जब हामी परमेश्वरको वचन हितोपदेशको पुस्तक 18 अध्यायको 21 पढ्छौँ, यहाँ यसरी भनिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ। यो जिब्रो हेर्दाखेरि शरीरको सानो अङ्ग हो, तर यसमा चाहिँ जीवन अनि मृत्युको शक्ति छ भनेर स्पष्ट रूपमा भनिदिएको छ। अनि त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। भन्नुको मतलब हाम्रो जिब्रोले, हाम्रो बोलीले कस्तो कुराहरू बोल्दैछौँ? जीवनको कुराहरू, आशिषका कुराहरू कि मृत्युको कुराहरू, रोग बिमारको कुराहरू कि श्रापित कुराहरू बोल्दैछौँ? आज जे म बोल्दैछु त्यही नै मैले फल खानुपर्छ। र परमेश्वरको वचन भजन सङ्ग्रह 33 को 6 अनि 9 ले यसरी भन्दछ, परमप्रभुको वचनले आकाशहरू निर्माण गरे। परमेश्वरको वचनले नै आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। मेरो प्रियहरू, परमेश्वर स्वयंले पनि वचनलाई बोलेर आकाशहरू निर्माण गर्नुभयो अनि उहाँको मुखको सासले सारा ग्रह नक्षत्रहरू उहाँले निर्माण गर्नुभयो, बनाउनु भयो। अनि हामी यहाँ हेर्छौँ, किनकि उहाँको मुखको वचनले सारा सृष्टि रच्यो, उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रहनुभयो। परमेश्वरले वचन बोल्नुभयो र सारा सृष्टि रच्यो, साथै उहाँले आज्ञा गर्नुभयो र त्यो सबै स्थिर रह्यो। हामी देख्छौँ घाम, जुन, तारा, ग्रह नक्षत्रहरू, रुख पात, खोला नाला, डाँडा, पहाड पर्वत, यो सबै इत्यादि परमेश्वरले उहाँले बोलेर बनाउनु भएको कुराहरू बाइबलले स्पष्ट रूपमा भन्दछ। हिब्रू 11:3 ले पनि यसरी भन्दछ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। परमेश्वरले उहाँले सारा विश्वलाई बोलेर बनाउनु भयो अनि जुन कुरो आज दृश्यमा छ त्यो कुराहरू चाहिँ अदृश्यबाट आयो। र यहाँनिर हामी बाइबलमा के उदाहरण पाउँछौँ भन्दा परमेश्वर स्वयंले पनि बोलेर नै सबै कुराहरू बनाउनु भयो। त्यसको मतलब हाम्रो जिब्रोमा, हाम्रो बोलीमा चाहिँ ठुलो शक्ति छ। यसमा जीवनको पनि शक्ति छ अनि मृत्युको पनि शक्ति छ। र तपाईँ अनि मैले हाम्रो जिब्रोलाई कसरी चलाउने, कसरी यसलाई तहमा ल्याउने, त्यो तपाईँ अनि ममा निर्भर छ। यदि मैले आज राम्रो कुरा बोल्दैछु भने भोलि राम्रो हुन्छ। मैले आज शक्तिशाली कुरा बोल्दैछु भने भोलि साँच्चै नै शक्तिशाली कुराहरू हामीले पाउँछौँ। हामीले श्रापित कुरा बोल्दैछौँ भने हामीले भोलि त्यस श्रापको कुराहरूलाई पाउँछौँ। र जीवनको कुराहरूलाई बोल्दैछौँ भने डेफिनेटली हामीले जीवनको कुरालाई नै पाउँछौँ। प्रभु येशू ख्रीष्ट स्वयंले पनि जति पनि मिराकल गर्नुभयो, आश्चर्य कर्म गर्नुभयो, उहाँले बोलेर गर्नुभएको छ। उहाँले समुद्रलाई आज्ञा गर्नुभयो, र त्यो समुद्र शान्त भएको छ। उहाँले भूतात्माहरूलाई आज्ञा गर्नुभयो र तिनीहरू निस्केर गएको छ। अनि मृतकलाई पनि उहाँले आज्ञा गर्नुभयो, तब त्यो मृतक पनि फर्केर आएको छ। बोलीमा ठुलो शक्ति छ भन्ने कुरो यीशु स्वयंले पनि उदाहरण दिनुभएको छ। अनि यीशु ख्रीष्टले मजाको उदाहरण चाहिँ दिनुभएको छ। मर्कुसको पुस्तक 11 अध्यायको 12, 13, 14 हामी त्यहाँनिर पढ्छौँ। जब यीशु ख्रीष्ट चेलाहरू बाटोमा जाँदै थिए, तब त्यहाँनिर एउटा अन्जुरको रुख देख्छ। यीशुलाई भोक लागेको हुन्छ। त्यहाँनिर फल छ कि भनेर जाँदाखेरि त्यहाँनिर रुखमा फल हुँदैन, किनभने त्यो सिजन थिएन। अनि यीशुले भन्नुहुन्छ, अब तैँले कहिले पनि फल फलाउने छैनस्। तब भोलिपल्ट उहाँहरू फर्किँदै गर्दाखेरि चेलाहरूले देख्छ, अरे हिजोसम्म यो अन्जुरको रुख त झ्यामझ्याम हरियाली थियो, तर आज त सुकेछ। अनि उनीहरूले झट्टै याद गर्छ, यीशुले हिजो बोल्नुभएको थियो कि यो रुखले चाहिँ कहिले पनि फल फलाउने छैन। साँच्चै नै त्यहाँनिर जब यीशु ख्रीष्टले बोलेको कुरा पुरा भएको देख्छ, चेलाहरू छक्कै पर्छ। अनि चेलाहरूले सोध्छ, हेर्नुहोस् त गुरुज्यू, तपाईँले हिजो बोल्नुभएको थियो, आज यो रुख सुकेछ। तब यीशु ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले जब विश्वास गरेर केही कुरो बोल्छौ भने त्यो त्यस्तै हुनेछ। अनि उहाँले इक्जाम्पल दिनुभयो मर्कुसको 11 पुस्तक 22, 23, 24मा, यदि तिमीहरूले यस पहाडलाई समुद्रमा मिल्की भनेर भन्छौ, तर तिमीहरूले शङ्का गर्दैनौ र तिमीहरूको निम्ति त्यो त्यस्तै हुनेछ। अनि पहाड भन्नाले साँच्चैको पहाड होइन, पहाड भन्नाले हाम्रो जीवनमा आएका ठुला ठुला समस्याहरू जो हाम्रो निम्ति पहाड जस्तो भएर बसेको हुन्छ। तर जब हामी त्यो समस्या, पहाड जस्तो समस्यालाई जब हामी विश्वासद्वारा हटिजा भन्छौँ, तब त्यो हट्नै पर्छ। यीशु ख्रीष्टले यही इक्जाम्पल दिनुभयो। अनि हामी देख्छौँ दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 13 यसरी भन्दछ, मैले विश्वास गरेँ यसकारण म बोले भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। हेर्नुहोस्, विश्वास हामीभित्र छ र यसकारण हामी बोल्छौँ। यदि ममा विश्वास छैन भने म बोल्न सक्दिनँ। यहाँ भनेको छ, मैले विश्वास गरेँ र मैले बोलेँ भनेकै आत्मा ममा भएको हुनाले म पनि के गर्छु, बोल्छु, अनि त्यो त्यस्तै भएर आउँछ। मेरो प्रियहरू, सायद तपाईँले आफ्नो जीवनमा नकारात्मक स्थिति देख्नुहुन्छ होला, तपाईँले आफ्नो जीवनमा रोग बिमार देख्नुहुन्छ होला, तपाईँले आफ्नो जीवनमा पहाड जस्तो समस्याहरू देख्नुहुन्छ होला। त्यो कुरालाई देखेर तपाईँ त्यतिकै नबस्नुहोस्, तपाईँले त्यसको विरुद्धमा बोल्नुहोस्। जब तपाईँले बोल्नुहुन्छ तब तपाईँको जीवनमा त्यस्तै कुराहरू देख्न थाल्नुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि धेरैजना अगमवक्ताहरूको पछि दौडिराखेका छन्। यस अगमवक्ताकोमा हामी जानुपर्छ, प्रार्थना गरी माग्नुपर्छ, किनभने परमेश्वरले उहाँलाई खटाउनु भएको हो। तर सधैँभरि अगमवक्ताको पछि लागिरहनु चाहिँ होइन, किनभने ती अगमवक्ताको ईश्वर हाम्रो पनि ईश्वर हो, ती अगमवक्ताको प्रभु हाम्रो पनि प्रभु हो। ती अगमवक्ताले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ भने हामीले गरेको प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ। परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न, उहाँले सबैलाई एक नासले प्रेम गर्नुहुन्छ। जसले विश्वासको साथमा प्रार्थना गर्छ, परमेश्वरले सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा तपाईँको जीवनको अगमवक्ता चाहिँ तपाईँ स्वयं हुनुहुन्छ। You are the prophet of your own life. कसरी? यदि तपाईँले आज तपाईँको जीवनको बारेमा राम्रो कुरो बोल्नु हुँदैछ, आशिषका कुराहरू बोल्नु हुँदैछ, शक्तिका कुराहरू बोल्नु हुँदैछ भने भोलि तपाईँले त्यही कुरो पाउनुहुन्छ। किन बाइबलमा भनेको छ, जीवन र मृत्युको शक्ति तिम्रो जिब्रोमा छ र त्यसले जे बोल्छ त्यसको फल खानै पर्छ। तपाईँले आज आशिषका कुरा बोल्नु हुँदैछ, जीवनको कुरा बोल्नु हुँदैछ, शक्तिको कुरा बोल्नु हुँदैछ, उन्नति र सफलताको कुराहरू, छुटकारा चङ्गाइको कुराहरू बोल्नु हुँदैछ भने डेफिनेटली तपाईँको जीवनमा त्यो कुराहरू तपाईँले पाउनुहुनेछ। तर आज तपाईँले आफ्नो स्थितिलाई हेरेर, आफ्नो क्षमतालाई हेरेर, आफ्नो सबै स्थिति परिस्थितिलाई हेरेर तपाईँ नकारात्मक स्थितिमा तपाईँले जब बोल्नुहुन्छ, म त सक्दिनँ, म त लुन्जे, म त फुन्जे, म त काम नलाग्ने, म त पढेको पनि छुइनँ, म त अयोग्य, म त तुच्छ, म ज्ञानी पनि छुइनँ, म अरू जस्तो स्किलफुल ट्यालेन्टेड पनि छुइनँ भनेर तपाईँले त्यसरी नै सम्झिनुहुन्छ र त्यही शब्द बोल्नुहुन्छ भने भोलिको दिनमा तपाईँ त्यस्तै हुनुहुन्छ। धेरैचोटि आमा बाउहरूले छोराछोरीले गल्ती गर्दै गर्दाखेरि, बदमास गर्दै गर्दाखेरि यो शब्दहरू प्रयोग गरेको हामी धेरैचोटि सुन्छौँ। गधा, कुकुर, मूर्ख, है, काम नलाग्ने, धरतीको बोझ भन्दै गरेका हुन्छन्। मेरो प्रियहरू, होइन। हामीले आफ्नो छोराछोरीले गल्ती गर्दाखेरि, बदमास गर्दाखेरि हामीले उनीहरूको लागि पनि आशिषकै कुराहरू जब बोल्छौँ नि, शक्तिका कुराहरू, जीवनको कुराहरू, राम्रो कुरो बोल्छौँ नि, एक दिन त्यो निश्चय नै तपाईँको छोराछोरीको जीवनमा पुरा हुन्छ। कतिजनाले चाहिँ आफूले आफूलाई धिक्कार्छ क्या हो, आफूले आफूलाई एकदमै धिक्कार्दै गरेको हुन्छ। म त किन जन्मेँ, म त किन यहाँनिर यस्तो स्थितिमा बाँचिराखेको, म त मरेको भए पनि हुन्थ्यो नि भनेर। कतिले चाहिँ मृत्युलाई निम्ताउँदै गरेको हुन्छ। म किन बाँचेको, म त मरे पनि हुन्थ्यो नि। मेरो प्रियहरू, होइन। तपाईँ बाँच्नुमा परमेश्वरको योजना छ, तर तपाईँले आफैले आफैलाई कहिले पनि नधिकार्नुहोस्। तर आफ्नो जीवनको लागि, आफ्नो परिवारको निम्ति, आफ्नो व्यवसायको निम्ति, आफ्नो सेवकाईको निम्ति तपाईँले पोजिटिभ सोच्नुहोस् अनि पोजिटिभ बोल्नुहोस्, राम्रो सोच्नुहोस् अनि राम्रो बोल्नुहोस्, तब तपाईँको जीवनमा त्यस्तै हुन्छ। मेरो प्रियहरू, जब हामी भनौँ साधारण प्रकारले बोल्दै गरेको हुन्छौँ, हामीले प्राकृतिकमा बोल्दै गरेको हुन्छौँ, स्वाभाविकमा बोल्दै गरेको हुन्छौँ, तर त्यो शब्दलाई चाहिँ परमेश्वरले अलौकिकमा परिवर्तन गर्दै गरेको हुन्छ। हामीले बोल्दै गर्दाखेरि त्यो स्वाभाविक हुन्छ, त्यो नेचुरल हुन्छ, तर त्यसलाई परमेश्वरले सुपर नेचुरल बनाउँदै गरेको हुन्छ। थाहा छ मेरो प्रियहरू, जब तपाईँले बोल्नुहुन्छ नि, त्यो शब्द एकपल्ट तपाईँको मुखबाट निस्किसकेपछि त्यो संसारभरि घुमिराखेको छ, इको भएर घुमिराखेको छ। Words cannot be created neither destroyed. यो शब्दलाई हामीले बनाउन पनि सक्दैनौँ अनि भत्काउन पनि सक्दैनौँ। त्यसले गर्दा जब हामी बोल्छौँ, सोचेर सम्झेर मात्रै बोलौँ। त्यही कारण बाइबलमा पनि भनेको छ, तिमीहरू सुन्नुमा छुट्टो हुनु तर बोल्नुमा ढिलो हुनु भनेको छ। किनकि आज हामीले जे बोल्दैछौँ त्यसकै हामीले फल खानैपर्छ। र म तपाईँलाई एन्करेज गर्न चाहन्छु, तपाईँले आफ्नो विषयमा, आफ्नो छोराछोरीको विषयमा, आफ्नो पति र पत्नीको विषयमा, आफ्नो सेवकाईको बारेमा, आफ्नो भविष्यको बारेमा तपाईँले असल बोल्नुहोस्, तब तपाईँको जीवनमा असलै कुरा हुँदै आउँछ। किनकि हामी जे छर्छौँ त्यही नै हामीले कटनी गर्नुपर्ने हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। म आशा गर्दछु तपाईँले यो बोली र जिब्रोको विषयमा सुन्नुभएकोमा तपाईँ उत्साहित हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म सानो प्रार्थना गर्न चाहन्छु। परमेश्वर, तपाईँलाई धन्यवाद। आज हामीले जिब्रोमा र बोलीमा जीवन र मृत्युको शक्ति छ भन्ने कुरालाई हामीले हेरेका छौँ। प्रभु, म प्रार्थना गर्न चाहन्छु, तपाईँले आज सुन्नेहरूलाई आशिष दिनुभएको छ र हामी कहिले पनि नकारात्मक बोल्ने होइन। प्रभु, हामीले मृत्यु र श्राप र रोग बिमारको कुराहरू बोल्ने होइन, जीवनको कुराहरू, आशिषका कुराहरू, शक्तिको कुराहरू बोल्ने हामीलाई बनाउनुहोस्। किनभने यो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ। सबैबाट महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस्।